पुगिसकेँ, एकछिन बाहिर निस्केँ, त्यो भमिट हुन लाग्यो। पारी पारी गाउँमा झन् कस्तो राम्रो देखेको, वाउ। हिमाल घुम्न जानुभएको जस्तै नै देखिरहेछ साँच्चीकै। हिले धनकुटा हिले चाहिँ झनै रात पऱ्यो, रात पर्यो, गाडी पनि फुल छ। हेलो एभ्रिवान, नमस्ते सेवा, it's me Priya Gambule Rai. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि सो हिजो चाहिँ हामीहरू तिनचोरे गएको थियौँ। सो त्यही भ्लग चाहिँ मैले अपलोड गर्न गइरहेको छु। सो हिजो मैले भ्लग स्टार्ट गर्न बिर्सेछु। So let's see. So guys, हामीहरू चाहिँ दाइसँग यता जाँदैछु। जेठा दाइ चाहिँ यो मेरो दाइ यहाँनिर भन्दै हुन्छ, मेरो लुगा मिल्दैन अरे, यस्तो नराम्रो देखियो अरे, काली देखियो अरे भन्दै हुन्छ। हे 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 हे। भन्ने बेलामा भन्नु अरे, त्यस्तो भन्ने, मेरो लुगा यो मिलेन भन्नुहुन्छ। के गर्नु, यस्तै लगाउनु मन थियो, यस्तै लगाएँ। फाइनली हामीहरू चाहिँ बगैँचा लाइनको मेन रोड आइपुगिसक्यौँ। यहाँनिर दिदीहरू आउनुहुन्छ अब। गाइज, हाम्रो गाडी आइपुगिसक्यो। हेलो भाउजू, नमस्ते। हामी नमस्ते सबैजनालाई। म यहाँ ओ गाई चौपर धेरै जाडो छ है, यता चाहिँ उस्या लागिराखेको रहेछ। अनि हामीहरू यता छौँ। म चाहिँ धन्न ज्याकेट लगाएर ढुक्क छु, यता भाउजू पनि ढुक्क हुनुहुन्छ। यता अर्को भाउजू चाहिँ बिजोग। यता ब्याकग्राउन्डमा कसले ज्याकेट लगाउनु भएको छ यस्तो। अब हामीहरू त बाहिरको बाटोमा धुलो उडाउँदै जान्छौँ। यता भेडेटारको बाटोमा पो भन्नुपर्ने हो, धुलो उड्दैन रहेछ पानी परेर। हामीहरू चाहिँ अहिले भेडेटारमा खाजा खानको लागि झर्दैछौँ। यहाँनिर खाजा खाएर जानुपर्ने हुन्छ। ए यता चाहिँ हो, हिँड नानु उता जाउँ। यता यता कता कता ज्याकेट लगाउनु नि दाजु, आउनु न भाउजू यता। उहाँ चाहिँ भ्लगर हो, उहाँको च्यानलको नाम भन्नु त।
मनकला भ्लग छ, मलाई पनि सब्सक्राइब गर्नु न प्लिज।
सबैजनाले सब्सक्राइब गरिदिनु होला उहाँको च्यानल।
अघि भर्खर म फेमस हुन चाहन्न भनेर प्लिज भन्नुहुँदैछ अहिले।
ए हो, मैले सुनिनँ र नि, नत्र त भन्दिनँ थिएँ अरे। कस्तो राम्रो फ्लावर्स देखि चाहिँ भ्यू खतरा देखिँदो रहेछ यहाँनिर। यो चाहिँ धनकुटा जाने रोड, हामी यतैबाट जानुपर्ने हुन्छ। अहिले चाहिँ हामीहरू खाजा खानको लागि आउँदैछौँ यहाँनिर। ए भेना पनि हुनुहुन्थ्यो, भेना त देखेकै थिएन मैले। हजुर। ए निलैलाई, ए निलैलाई होइन, पछाडि पछाडि देखिन छु नि त मैले।
भेनालाई देखिन भन्ने।
त्यही त, हतार हतारमा राम्रोसँग हेरिनँ। यता चाहिँ पुरै बादल लागिरहेछ, हुस्या।
मिलन
गाइज, अहिले चाहिँ पासपोर्ट खिचेको जस्तो देखिन्छ होला यहाँनिर चाहिँ। ओ my God, अब चाहिँ राम्रो आउँछ यहाँनिर, उज्यालो भयो। अब यता चाहिँ पासपोर्ट खिचेको जस्तै छ। यता हुनुहुन्छ हाम्रो आदरणीय दाजु दिदी भेनाहरू यता हुनुहुन्छ। कस्तो राम्रो लाइट दिँदो रहेछ यहाँ चाहिँ। रात परेको जस्तै देखिरहेछ अहिले त ठ्याक्कै साँच्चीकै। अहिले चाहिँ रात परेको चाहिँ यदि तपाईँहरूले रात परेको सोच्नुहुन्छ भने होइन, रात परेको चाहिँ अहिले बिहानको 6:30 भयो होला होइन? 7:30। भेडेटारमा चाहिँ बिहानको 7:30मा चाहिँ यस्तो अवस्था छ, रात परेको जस्तो। हामीहरू चाहिँ उज्यालोमै छौँ तर यता
ल रिटेक रिटेक।
ल रिटेक फेरि।
सबैलाई ज्याकेट मागेको, जाडो भयो यार, चस्मा लाउँछु।
अब यहाँ ठ्याक्क त्यस्तै भएको रहेछ क्या। फेरि ज्याकेट नल्याउनेले चाहिँ चस्मा लिएर आउनु भएछ, फेरि चस्मा नल्याउनेले चाहिँ ज्याकेट लिएर आएको छौँ हामी सबैजना।
ए कुरा अनि कुरा त एउटै भयो त नि।
दाजु त हिमाल जानुभएको जस्तो,
अनि त्यो त
फेरि रिटेक लिने।
हिमाल घुम्न जानुभएको जस्तै नै देखिरहेछ साँच्चीकै।
मलाई अघि कस्तो दामी दामी होइन, मैले मन परेको
फेरि भाउजूले ज्याकेट नै लिएर आउनु भएन छ।
मैले मन परेको गीत भएर मैले गाडीले मातिनँ। होइन यो हाल्दा यस्तो त
है मान्छेहरू चाहिँ दुईवटा 17 Pro Max,
रिच फिल भइरहेछ।
17 Pro Max, oh my god. हामी कहिले किन्नु? अब भ्लग बनाएरै किन्नु पर्ला।
म्युजिक भिडियो
आइडिया यहाँ दिदीले दिँदै हुनुहुन्छ मलाई।
लास्टै गरिब भयो यार।
रिच किडहरू त दुईवटा आइफोनमा भ्लग बनाउँदै हुनुहुन्छ उहाँ चाहिँ। यहाँनिर तातो पानी आइसक्यो हाम्रो।
अबि सरी सरी सरी, यो कहाँको थियो त अब?
मौसम यस्तो छ,
आलोमा
यहाँको
चिसो चिसो मौसममा तातो तातो पानी खाउँ।
दुईटा चिकन भने
अघि फेरि ढकमक्क थियो भने अहिले चाहिँ क्लिन भएको छ मौसम।
देख्नुभयो, लामो समयसम्म मैले रोपेर राखेँ।
फेरि भेडेटारको यस्तो रहेछ, छिनछिनमै ढकमक्क हुने, छिनछिनमै क्लिन हुने मौसम यही रहेछ यस्तो।
भेडारको त यही त हो विशेषता।
हामीहरू चाहिँ ढुक्क छौँ जस्तो मौसम भए पनि,
एकैछिनमा खुल्छ, एकैछिनमा फेरि बन्द हुन्छ।
तर कस्तो राम्रो देखिने नि। तर अघि चाहिँ पासपोर्ट जस्तो भएको भए अहिले चाहिँ कस्तो राम्रो देखिरहेछ। पारी पारी गाउँमा झन् कस्तो राम्रो देखेको वा हो।
लौ लौ आयो लिली जस्तै देखेँ त। फेरि फुल्लेछ नि त।
पारी गाउँ चाहिँ लास्टै राम्रो। यो ठाउँलाई त के भन्छ पारी गाउँलाई चाहिँ?
यो पारी गाउँ हुन्छ। नाम जे होला।
नाम्चे। नाम्चे। यहाँनिर चाहिँ चाउमिन आइसकेको छ, त्यो पनि भाउजूको। हाम्रो चाहिँ थुक्पा, थुक्पा लभर। अब एकछिनमा आउँछ थुक्पा चाहिँ।
आउने यहाँ बस्नु, बसेर पो खाने।
थुक्पा आइसक्यो गाइज। यहाँनिर चाउमिन पनि मिठो रहेछ, चाउमिन पनि टेस्ट गरिसकेँ, थुक्पा पनि टेस्ट गरौँ न एकछिन।
मेरो चाहिँ चाउमिन कस्तो यो किन मिलाउनु पर्ने भएको यो?
एकदम मिठो है चाउमिन पनि, यो अचार झन् मिठो रहेछ। ल खाऊँ है, सुरु गरौँ है, सुरु गरौँ।
कस्तो रहेछ? दामी रहेछ।
मिठो। थुक्पा पनि मिठै रहेछ, चाउमिन चाहिँ झन् मिठो, मलाई मिठो लाग्यो।
अन्त है के छ हौ यो?
अचार झन्। भेनाले कपडा पसल सोध्दै हुनुहुन्छ, किनभने भेडेटार आइपुग्दाखेरि नै जाडोले गाह्रो बनाइसक्यो उहाँलाई चाहिँ। अब तिनजोरेमा त झन् साह्रो जाडै हुन्छ होला होइन?
जाडो हुन्छ नि उहाँ त।
दिदी दिनु त ज्याकेट भेनालाई, जाडो भयो अरे।
ए भेनालाई मैले सब थोक दिइसकेँ, तर ज्याकेट दिन सक्दिनँ।
गाइस हामीहरू चाहिँ खाजा खाइसक्यौँ। अब चाहिँ हामीहरू तिनजुरे हिँड्नुपर्ने हुन्छ। पानी पनि सिमसिम पर्न थालिसक्यो यहाँनिर।
विजय आज उयो के अरे उयो हुन्छ,
यता हुनुहुन्छ हाम्रो गाडी यहाँ छ।
परीक्षा हुन्छ।
पानी सिमसिम परिरहेछ, साह्रो पऱ्यो भने चाहिँ बिजोग हुने भयो।
रुँदैछ जस्तो भयो होइन। पिङ पनि रहेछ ऊ माथि।
गुराँस हेर्न गएको यही रहेछ, अब फर्किनु पर्ला। बाख्रा पनि, बाख्रा होइन यो भेडा होइन र, भेडा हो,
लुएनाले भनेको बाख्रा।
बाख्रा अरे।
लाली गुराँस पनि
यो बाख्रा हो र
पानी पनि पर्यो, लाली गुराँस पनि हेरेछ।
के हो? भेडा।
भेडो थाहा।
एकैचोटि बुझ्ने रहेछ नि। अमर पुल आइपुग्यौँ। कति धेरै अब ओक्सिसी। हामीहरू धनकुटाको टमर पुल आइपुग्यौँ। धनकुटा बजार आइपुग्यौँ है गाइस। हामीहरू चाहिँ यहाँनिर हालत चाहिँ यस्तो छ, मेघ लागेर पानी पर्दैछ बाहिर। चाहिँ साह्रो साह्रो पानी पर्दैछ गाइस। म चाहिँ भिजिसकेँ, एकछिन बाहिर निस्केँ, त्यो भमिट हुन लाग्यो। हामीहरू चाहिँ यहाँनिर पेट्रोल हाल्नुको लागि बस्दैछौँ गाइस। झ्याल बन्द गऱ्यो भने त म बेहोस हुन्छु। बल्ल बल्ल भमिट आउन लागेको छ। यताको हालत यस्तो छ, पिङ्की दिदीले साह्रो भयो कि क्या। यता कस्तो हुँदैछ, यता ठिकै होला नानु, ठिकै छौ?
टोपी पनि पाइहाल्छु।
ठिकै छु भन्नु। एकछिन मलाई नसोध्नु।
हिले धनकुटा हिले हिले हिलो थियो अघि माथि त, यहाँ चाहिँ छैन। पानी परेर परेर। ल गाइस हामीहरू चाहिँ चिउरा चाउचाउ खाँदैछौँ अहिले।
तिनीहरूले यहाँले न हामी पनि खान्छौँ।
चिउरा चाउचाउ आज इभीमा अनि चार्ज हुँदाखेरि 1-2 घन्टा लाग्छ होला। हामी यही चिउरा चाउचाउमै बास बस्नुपर्ने हुन्छ,
एकचोटि थाहा छ मैले चटपटी बोकेर पो हिँडेको त।
किनभने पानी परिरहेछ, मौसम पनि त्यस्तै छ, चिउरा चाउचाउ खाने जस्तै। हामी पनि चिउरा चाउचाउ खाँदैछौँ। चिउरा खुवाइ अब
सालदिएको।
पालो खोज्दै होला कोही।
मम्मी जान्नु? ओके।
चिउरा बाँड्दै हुनुहुन्छ उहाँ चाहिँ। गाडीमा चाहिँ भोक लाग्ने अरू बेला हो भने यो कसैले खाँदैन थियो चिउरा। यो त दिनुहोस् न हामीलाई पनि
खानुहोस् न, खानुहोस् न।
खानु। गाइस हामीहरू चाहिँ यहाँनिर गाडी चार्ज गर्नुपर्ने अरे, कति धेरै लाइन छ, कतिखेर सकिन्छ। अनि म चाहिँ यहाँनिर सलाद साग देखिरहेको छु, अनि त्यही भएर यतातिर घुम्दै डुल्दै सलाद साग चाहिँ यहाँ कस्तो राम्रो राम्रो पनि रहेछ होइन। मान्छेले देख्यो भने चाहिँ म लग्दिनँ, देखेन भने लानु पऱ्यो भनेको मान्छेले देखेछ, देखिरहेको छु त। अनि कति धेरै यहाँ सलाद सागहरू रहेछ क्या, भयो भने चाहिँ चोर्नु पऱ्यो भनेको
कति धेरै यहाँ माथि।
देख्नु हुँदो रहेछ, अन्त भने चोर्थेँ। गाइस मैले चाहिँ सलाद साग ल्याइदिएको, सुपसँग मिठो हुन्छ हौ।
प्रिया खिच न, के गर्नु यहाँ लाउनु,
खानु न, सुपसँग कस्तो मिठो हुन्छ।
ल्याउनु न सुपसँग खाने।
अँ सुपसँग क्या मजाले
के अरे कान्छा?
यहाँबाट निकाल्यो भने गाडी पालो पाउँदैन अरे, पालो जान्छ अरे, चार्ज गर्ने पालो।
भाउजू लिनु।
कतिजना पछि?
अब सुपसँग मजाले खानु त।
यो अगाडिको एउटा ग्रुप निक्लेपछि हाम्रो
हामीहरू चाहिँ हिले खाना खानको लागि आएको छौँ। अब यहाँनिर गाडी चार्ज गर्नको लागि टाइम लाग्छ अरे, त्यही भएर हामीहरू खाना खानको लागि आउँदैछौँ यहाँनिर। हिले पानी परेर बिजोग छ है, हिलेमा चाहिँ यति साह्रो पानी पर्दैछ कि मेरो त झन् हालत यस्तो छ। अब हामीहरू चाहिँ सेकुवा खानको लागि सेकुवा घर छिर्दैछौँ यहाँनिर।
म चाहिँ भाउजूले पो तानिदिनु भएको रहेछ।
म चाहिँ यहाँनिर सेकेन्ड टाइम हो, पहिला पनि आएको थिएँ यहाँनिर सेकुवा खानको लागि। यो चाहिँ हिलेको भाइरल सेकुवा प्लेस हो गाइस। अनि यहाँनिर यसरी बनाउनु हुँदो रहेछ। यस्तो।
यो चाहिँ हिलेको भाइरल सेकुवा हो होइन। यहाँ चाहिँ एकदम राम्रो मिठो हुन्छ अरे। हामी चाहिँ यहाँ खान आएको छौँ। अब चाहिँ हेर्नुपर्छ टेस्ट कस्तो छ भनेर चाहिँ।
मेरो सेकेन्ड टाइम हो, म पहिला पनि आएको। सेकुवा आइसक्यो यहाँनिर गाइस।
त्यस्तो लाग्यो भने चलिहाल्छ।
चाहिँ एक्स्ट्रा मासु थपिदिनु भयो, म चाहिँ हातले नै खान सुरु गरेँ है साथीभाइहरू।
लिएन र मैले रक्त पछि खेल्दा
भाइ चाहिँ कोही छैन नि तिम्रो?
भाइ चाहिँ कोही छैन तिम्रो।
एक्स्ट्रा चाहिँ फेरि यता हो कि, देखाउनु त, देखाउनु न।
उहाँ चाहिँ छिटो खान सक्।
उहाँ चाहिँ छिटो खान सक्नुहुन्न अरे, त्यही भएर। ए म पनि यहाँ यता भ्लग बनाउँदा यहाँ सकिसकेछ। म टिपेरै हो। अब बढ्दामी सेकुवा चाहिँ पनि बोक्नु, भरे गाडीमा चाहिन्छ होला अघिको जस्तै।
चाउचाउ पनि खानु अरे मिसाएर खानु।
अघिको त मिठो थियो। अहिले चाहिँ हामीहरू धनकुटा हिले बजारमा छौँ। यहाँदेखि देखिने भ्यू चाहिँ हो। अनि हामीहरू सेकुवा खान आएको छौँ अर्को ठाउँ। अघि यो कस्तो लाग्यो? त्यो त भाइरल सेकुवा प्लेस हो नि त यो तल त। अनि यहाँ चाहिँ म चाहिँ फर्स्ट टाइम हो।
हेरेको हेरेको भयो, हेरेको हेरेको भयो प्रियका। भाइ यहाँ हालेर खाऊँ न।
सुकुटी भुजा आइसक्यो यहाँनिर चाहिँ गाइस। यहाँनिर चाहिँ कि सुकुटी भुजा खाँदै हुन्छ, खाजा खाने कार्यक्रम हुँदैछ यहाँनिर। हाम्रो चाहिँ यहाँ सेकुवा आइसक्यो।
ल ल आयो फेरि सेकेन्ड लड। कस्तो रहेछ पिङ्की दिदी?
दामी
अघिको जतिको छैन।
दामी।
अँ धेर आएछ।
गाइस अहिले चाहिँ पासपोर्ट खिच्दैछु म।
गुराँसको साथै गुराँस गुराँसको फेदमुनि।
हेलो गाइस, हामीहरू चाहिँ खाजा खाइसकेर अहिले चाहिँ हामीहरू तोङ्बा भएकोमा जाँदैछौँ, हिलेको तोङ्बामा। अनि यता मान्छेहरू पनि खासै देखिँदैन है, मौसम यस्तो छ। Pass photo. साथीहरू, तोङ्बा चाहिँ यहाँ छ है गाइस, देख्नुहुन्न होला, मैले चाहिँ देखिरहेको छु। रात पर्यो यहाँनिर। पुलिस मामाहरू यता हुनुहुन्छ। यता चाहिँ रात परिसकेछ, झनै रात पऱ्यो,
झनै लात।
रात पर्यो गाइस, यस्तो छ हालत, पानी पनि पर्दैछ।
उता जानुभएछ।
यहाँनिर चाहिँ सपिङ गर्न आएको छौँ, जाडोले ज्याकेट किन्नु। भेनाजु चाहिँ ज्याकेट बिना हुनुभएछ, ज्याकेट किन्दै हुनुहुन्छ। अब म पनि एउटा सपिङ गरेर जानु पर्यो ठिक्क गुराँसमा। हामीहरू घुम्न आएको मान्छे यहाँ लुगा किन्दै,
हामी घुम्न होइन, धरानबाट हिले सपिङ गर्न आएको।
लुगा जाडोले सबैजना सपिङ गर्दै हुनुहुन्छ, म चाहिँ धन्न ज्याकेट ल्याएर ढुक्क छु होइन गाइस। सबैजना सपिङ गर्दै हुनुहुन्छ यता। यहाँनिर गुराँस हेर्न आएको, लुगाको कलर कलर हेर्न पाइएको छ यहाँनिर सपिङ सबैजनाले। धन्न गाइस, मैले सपिङ गर्नु परेन, मैले ज्याकेट ल्याएको थिएँ, किनभने मसँग पैसा पनि थिएन नि त। अहिले त घाम लाग्न लाग्यो, बाहिर चाहिँ सपिङ गर्दै हुनुहुन्छ।
घाम लाग्दैछ।
बाहिर छाङ्गा भएछ, यता भित्र सपिङ गरेर घुम्न आउने मान्छेहरू के भएको होला? भरे घाम लाग्नु अरे अनि फेरि लुगा फ्याल्नु। ओभर कमेडी हुँदैछ है आजको दिन चाहिँ गाइस। लास्ट चाहिँ यहाँको मौसमै यस्तो हो कि आज मात्रै यस्तो भएको हो कि थाहै छैन। आज सबैले एउटा लुगा, फेरि यहाँ सानोमा पनि रहेछ क्या, ठुलोदेखि सानोको साइजसम्म छ एउटै लुगा। खोइ यता हेर्नु न, नयाँ लुगा लगाउने जति यता खोइ। लाली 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 हाम्रो गाई हो, कलर कलरको। म त छैन नि, म त नगर्ने। आमा घुम्न गएको सपिङले, दाजु र म मात्रै हो सपिङ नगर्ने, हामी दुईजना मात्रै हो।
सपिङ भयो, सपिङ भयो, सपिङ भयो होइन। भ्लगरहरूलाई त जाडो हुँदैन रहेछ नि त।
सबैले एउटा लुगा बोकेर हिँड्नु भएको छ। हामीहरू सपिङको बाद हामी निस्किसकेका छौँ। सपिङबाट सबैजना सपिङ गरिसक्नु भएको छ यहाँनिर, नयाँ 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 लुगा किनिसक्नुभयो। अनि अब तोङ्बा खाने चाहिँ होइन अरे, तोङ्बामा गएर फोटो खिच्नुहुन्छ अरे उहाँहरू। गाइस, तोङ्बामा चाहिँ यहाँनिर बत्ती बलिसक्यो रात परेर। अहिले चाहिँ दिउँसोको 12 बज्दैछ होला। गाडी पनि फुल चार्ज भयो बल्ल बल्ल, हामी पनि फुल चार्ज भयौँ। अब चाहिँ हामीहरू फेरि तिनजुरेतिर लाग्दैछौँ गाइस।
भर्खर तिनजुरे।
अब झ्याल खोल्नु न नि, राम्रो।